हेलो साथीहरू नमस्ते, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ हामी अस्ति रोपेर गएको तरकारीहरू हेर्न आएको छौँ। कति मजाले फलेछ है साथीहरू, बोडीहरू फुलहरू पनि मजाले फुलेछ। फुलहरू पनि हेर्नु न कस्तो राम्रो फुलेछ। नआएको त निकै भइसक्यो। बोडीहरू पनि मजाले फलेको छ है साथीहरू। कति टिपिसक्यौँ हामीले। यहाँ यति एक प्लास्टिक हुन लागिसक्यो। यहाँ मैले एक प्लास्टिक टिपिसकेँ। लु गरौँ भने के हुँदैन रहेछ र, युकेमा धरी नेपाली बोडी फलाएर खानु पाइयो। सूर्यमुखी फुल फुलेर फेरि यता हेर्नु न, यहाँनिर फर्सीहरू फलेर पुरै, यी फर्सी पनि पोकै पोका परेर फलेछ। यतै पनि फर्सीहरू मजाले फलेछ। यी हेर्नु न फर्सी, यो चाहिँ बिउ राख्ने रे, अस्ति पनि टिपेर लगेको। हेर्नु न अझै पनि चिचिला लाग्दैछ, फर्सीहरू फुल्दैछ कोही। यो चाहिँ के हो? यो पनि फर्सी नै हो र? ए फर्सी, लु यो चाहिँ अर्कै खालको फर्सी रहेछ हौ,
उसिनेर खानुको लागि राखेको छ भोलि।
उसिनेर खाने फर्सी अरे। लु यो चाहिँ भोलि पर्सि।
के भयो सोल्टिनी?
कुरिलो पनि कस्तो मजाले उयो भएछ, यी दाना लागेछ फुलिसकेर मजाले। अब यसकै बिउ हुन्छ अरे। यहाँ हेर्नु न दानाहरू कस्तो मजाले। लु है हाम्रो नेपालमा पनि कुरिलो रोप्नुहोस् मेरो साथीभाइहरूले, मेरो चिन्नुभएको नातेदारहरूले, लु कुरिलो रोप्नुहोस्। यी मजाले फलेर अनि यही फुलेर यही हुँदो रहेछ फेरि पछि बिरुवा पनि यसैले उमार्नु मिल्दो रहेछ। फर्सी यतातिर पनि छ। यो चाहिँ मुन्टा खाने फर्सी। यहाँ चाहिँ यताबाट उतातिर मुन्टा रहेछ। यता यति राम्रो भएछ कि हाम्रो फर्सीहरू त यी मजाले पलाएछ क्या। अब यसको चाहिँ मुन्टा टिपेर खानुपर्छ। यो चाहिँ लहरेवाला फर्सी। अब यो मुन्टाहरू लाग्दैछ, अब यसलाई टिपेर लाने। कस्तो मजाले हेर्नु न यो मुन्टाहरू खाने बेला भएछ। कुनै कुनै चाहिँ फेरि पानी पुगेन छ क्या साथीहरू, हेर्नु न सानै भइरहेछ, यस्तोमा पनि फल्दैछ। के गर्नु है, फल्नु पर्ने जातलाई फलेरै छोडेछ छोड्नु चाहिँ, तर के गर्नु पानी नपुगेर होला सानै भएछ। ए कुहेछ पनि, झरेछ यता, के गर्नु। फर्सी नै फर्सी। लु हामीले चाहिँ घर लानुलाई फर्सी यतिवटा टिप्यौँ घर लानुलाई। अब एक दुई दिनमा आलु पनि खन्ने बेला भएछ। अब एक दुई दिनमा चाहिँ तपाईँहरूलाई म आलु खनेको देखाउँछु म आएँ भने चाहिँ। हेर्नु न आलु पनि कति फलेको होला यहाँ, आलु पनि बेसरी फल्दो रहेछ हौ यहाँ त। अब यो एउटा बोटमा कति धेरै फलेको हुन्छ नि। तपाईँहरूलाई म भोलि पर्सि खन्नु आयो भने चाहिँ तपाईँहरूलाई देखाउँछु है त। म अब खन्ने बेला भइरहेछ, सबै सुकिसक्दैछ यो आलुको बोट। आलु खन्ने बेला भयो है।
ए भेट्नु भएछ त, म बेसी टिप्छु भनेर नत्र नलाने कोही सोल्टिनी, बेसी नटिप्नु हुने। ए लु म टिपेँ है त्यसो भने।
चुचे करेलालाई चाहिँ अलिकति पानी पुगेन जस्तो छ साथीहरू, पहेँलो हुँदैछ। फुल चाहिँ बेसरी लागेको छ फेरि। हेर्नु न यो त फलो भने त बोटेले थाम्नु नसक्ने गरी फल्छ जस्तो छ यी, बेसरी फुल खेल्दैछ, फल्दैछ पनि अलिअलि चाहिँ। यहाँनिर बेसरी फुल खेल्दैछ हौ फुल त। चुचे करेला है यो चाहिँ।
पुरै फल लाग्दैछ। यो चाहिँ सलाद खाने साग, टिप्नु नआएर मुनि मुनिको उयो भइसकेको छ, त्यही भएर यहाँ माथि माथिको चाहिँ टिपेर लगेको। अब यसलाई चाहिँ यसरी उयो गरेर छोडिदिने, फालिदिनुपर्छ।
यो लानु यो अलिकति
यो त सबै फुलिरहेको छ,
मन पर्दैन सोल्टिनी,
होइन फुलेको छ यो त मिठो हुँदैन होला।
छोप लगाउँदा पनि हुन्छ।
ल है टिपौँ अब यो बेथुको साग फेरि। अब यहाँनिर बेथु यत्तिकै उम्रेको रहेछ, अब बेथुको साग फेरि लाने। फुली चाहिँ फुलिसकेको छ, अब कलिलो कलिलो छानेर लाने।
नलाएर क्या सोल्टिनी यो मरिच हेर्नु त।
यहाँ पछाडि पनि लगाइदिएको थियौँ, यहाँ पनि उफ भएछ है मजाले। टमाटर पनि मजाले फलेको छ। चिचिला लाग्दैछ है फर्सीको। लो है साथीहरू, छिमेकीको ऐँसेलु फेरि कति मजाले फलेछ भने हेर्नु न, पाकेर यहाँ बोट, ऐँसेलुको बोट पुरै पाकेर रातै भइसक्यो त हौ भन्न। छिमेकीले पनि टिपेर खाँदैन कि क्या हो। लु छिमेकीको ऐँसेलु चोरेर खाइँदैछ है यहाँ। हेर्नु त यस्तो चाहिँ कस्तो चाहिँ हुँदो रहेछ। मैले ऐँसेलु चाहिँ नेपालमा हुँदा खाएको थिइनँ क्या। अस्ति त अमिलो थियो, त्यो काँचो भएर चाहिँ रहेछ, पाकेको त मिठो हुँदो रहेछ हौ। मिठो छ। खाँदैछौँ यहाँ आमाजु बुहारीले टिप्दै।
भिडियो भाइरल भयो भने मार्छ है फेरि यहाँ अर्काको बारीको यो।
मिठो छैन त दिदी? पाकेको त मिठो हुँदो रहेछ हौ, अस्ति त काँचो भएर पो रहेछ। यो चाहिँ हल्का कटमेरो कटमेरो भएको जस्तो हुँदो रहेछ। यो चाहिँ अमिलो थियो, यसलाई छानेर खानुपर्ने रहेछ, मजाको हुँदो रहेछ, मिठो हुँदो रहेछ हौ साथीहरू। लु खायो, छिमेकीले रोपेको थियो, के गर्नु त, यो कुहेर जानुभन्दा त खाएकै त राम्रो त हौ।
तिम्रो भिडियो भाइरल भएर यहाँ छिमेकी कहाँ पुगेर हेऱ्यो भने रासबेरी चोरेर खाने त यिनीहरू पो रहेछ भन्ला नि फेरि।
लु है मेरो भिडियो भाइरल होस्।
को आयो? चोर्दा
आउँदैन खानु खानु।
त खतरै हुन्छ हौ। मजा आयो।
यो ऐँसेलु टिप्दै गर्दा पद्मा दिदीलाई पनि धेरै मिस गरेको छौँ है हामीले चाहिँ। पद्मा दिदीलाई पनि एक दिन लिएर आउने है, पद्मा दिदी आउनुपर्छ।
किनेकोले भएन तँलाई चोरेकोले। सोल्टिनी त्यो बोडी फुल फल्छ होला, सिधै हो
किनेको त खासै मिठो हुँदैन रहेछ हौ साथीहरू, यसरी टिपेको बोटैबाट टिपेको मिठो हुँदो रहेछ। के साह्रो मजाले फलेको हौ यो फलफुलहरू पनि फेरि, पोकाइ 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 पो फलेको छ त।
पाकेको क्या सानैदेखि।
लु है फर्सी पनि डिजाइन डिजाइनको हुँदो रहेछ विदेशमा। ल यो अब के खालको फर्सी हो, के होला साथीहरू यो? ए ब्लुबेरी होला यो, यस्तो हुँदो रहेछ है बोट यसको ब्लुबेरीको।
पाक्दैछ नि त यहाँ।
कस्तो फर्का परेर कहाँ माछा लिन लगिदियो मलाई। सुरु सुरुमा भयो एउटै भुँडीबाट बिहाको म त I'm so happy के सोल्टिनी यति खुसी भइरहेको
त्यस्तै हो।
फर्सी लु है, यो चाहिँ निता दिदीको घरको फर्सीहरू
भनेर
पुरा फल्दै रहेछ। अब यो पाकेर खाने बेलामा त आउनुपर्छ होइन।
दुःख गर्ने एकजना तँलाई पाएको।
आमाले त के पो भन्छ।
नमस्कार दाजु।
दाजु नमस्कार। भिडियो बनाइदिँदैछु है दाजुसँग, धेरै पछि भेट भएर भिडियो बनाइदिँदैछु।
हाम्रो काम छैन दाजु, हामी त गुटुटु गुटुटु यता उता डुलेको डुलेको हो नि दाजु, के गर्नु र।
हस् त साथीहरू, आजको भिडियो यहाँ एन्ड गर्छु। हामी घर आइपुग्यौँ। हाम्रो भिडियो हेरेर इन्जोय लिनुहोला, हेरेर कमेन्ट गर्नुहोस् ल। Bye bye.